नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव आदरणीय नेता कमरेड प्रेम सुवाल, नेपाल मजदुर किसान पार्टीका अर्का युवा नेता कमरेड सुरेन्द्र राज गोसाई र नेपाल मजदुर किसान पार्टीको आवाजलाई अझ बुलन्द गर्नको निम्ति आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैभन्दा पहिले म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। नेपाल मजदुर किसान पार्टीले हरेक पुँजीवादी निर्वाचनलाई विचारको सङ्घर्षको रूपमा लिँदै आएको छ। निर्वाचन हाम्रो निम्ति पदको प्रतिस्पर्धा होइन, निर्वाचन हाम्रो निम्ति वर्ग सङ्घर्षको मैदान हो। आज नेपाल मजदुर किसान पार्टी हाम्रो पार्टीलाई म आभार व्यक्त गर्न चाहन्छु। नेपाल मजदुर किसान पार्टीको तर्फबाट एकजना सिपाही भएर म यो वर्ग सङ्घर्षको मैदानमा उत्रदैछु। मैले प्रतिनिधित्व गर्ने वर्गको निम्ति म यो मैदानमा उत्रदैछु। मलाई गौरव लाग्छ, मेरो पार्टी कुनै महराको पार्टी होइन, मेरो पार्टी कुनै अफ्ताब आलमको पार्टी होइन, मेरो पार्टी नेपाल मजदुर किसान पार्टी काम गरी खाने जनताको पार्टी हो, इमान्दारिताको पार्टी हो, निष्ठाको पार्टी हो, सिद्धान्तको पार्टी हो। हामीलाई विकास निर्माणको नाममा कमिसन कुम्ल्याउन आउँदैन। हामीलाई विकास निर्माणका झुट्टा आश्वासन दिएर जनतालाई ढाँट्न आउँदैन। हामीलाई गुन्डागर्दी गरेर नेता बन्न आउँदैन। हामी जनताको सेवा गर्छौँ। हाम्रो स्कुलिङ त्यो हो। हिजो पञ्चायती व्यवस्थामा पनि हाम्रा कार्यकर्ताहरू खाली खुट्टा हिँडेर हिँडेर पनि जनताको घर घरमा गएर सेवा गर्नुहुन्थ्यो। कुनै घरमा बिरामी पर्यो, कोही किसान बिरामी पर्यो, कोही किसानको परिवार बिरामी पर्यो भने स्ट्रेचर बोकेर जाने पार्टी नेपाल मजदुर किसान पार्टी हो। हामी मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा अङ्गीकार गरेका राजनीतिक दल हौँ र त्यस कारणले हामी मार्क्सवादलाई जनताको घर दैलोसम्म पुर्याउन चाहन्छौँ। र आज त्यो पार्टीको तर्फबाट यो चुनावी मैदानमा, यो वर्ग सङ्घर्षको मैदानमा, यो विचारको सङ्घर्षको मैदानमा एकजना सिपाहीको रूपमा उम्मेदवार बन्न पाउँदाखेरि म निकै गौरव मान्छु र यो गौरवलाई तपाईहरूले अझ विजयमा रूपान्तरण गरिदिनुहुनेछ भन्ने कुरामा म आशावादी छु। नेपाल मजदुर किसान पार्टी त्यो राजनीतिक पार्टी हो जसले देशको सार्वभौमिकतामा कहिले पनि सम्झौता गरेन। हाम्रो देशको सार्वभौमिकतामा सधैँ पहरेदारको भूमिकामा नेपाल मजदुर किसान पार्टी रह्यो। चाहे त्यो सुस्ता काण्डको बेलामा होस्, चाहे हिजो अस्ति भर्खरै मात्र भारतले सार्वजनिक गरेको नेपालको सुस्ता, नेपालको लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नक्साको विरोधमा नै होस्, नेपाल मजदुर किसान पार्टीले हिजो बिहान ठुलो विरोध जुलुस निकाल्यो। त्यसपछि आत्तिएर केही सरकारका मान्छेहरूले पनि नाटक गरे विरोधको। यदि सरकारसँग हिम्मत थियो भने हिजो परराष्ट्र मन्त्रालयले निकालेको प्रेस विज्ञप्तिमा तल किन कसले निकालेको वक्तव्य भनेर नाम उल्लेख गर्न सकेन? नाम पनि उल्लेख गर्न सक्ने हिम्मत छैन। कसले निकालेको परराष्ट्र मन्त्रालयको त्यो वक्तव्य? रामे श्यामे श्यामे कसले? छैन। किन भन्दाखेरि जसको नाम आयो उसको मन्त्री पद खुस्किन्छ, जसको नाम आयो उसको सचिव पद खुस्किन सक्छ, जसको नाम आयो उसको पनि हालत महराको जस्तो हुन सक्छ। त्यसकारण डराएका छन्। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हिजोको प्रेस वक्तव्यमा अर्को एउटा ठुलो गम्भीर षड्यन्त्र हामीले देख्यौँ। हामी भन्दैछौँ लिम्पियाधुरासम्म हो नेपालको नक्सा, नेपाल लिम्पियाधुरासम्म हो भनेर। तर हिजोको प्रेस वक्तव्यमा परराष्ट्र मन्त्रालय आफैले लिपुलेख र लिम्पियाधुराको कुरा गर्ने हिम्मत गरेको छैन। उनले मात्र कालापानीको कुरा गरेको छ। अङ्ग्रेजीमा अहिलेसम्म त्यो वक्तव्य निकाल्ने हिम्मत गरेको छैन। किन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा बुझ्ला, भारतले बुझ्ला भनेर उनीहरूले अझैसम्म त्यो वक्तव्य अङ्ग्रेजीमा निकाल्ने हिम्मत गरेको छैन। र तपाईँहरूले कति बडो गम्भीरतापूर्वक हेर्नुहोला हिजोको वक्तव्य। पहिलो वक्तव्यमा वाक्यमा के लेखेको छ भन्दाखेरि कालापानीको सम्बन्धमा आएको समाचारको विषयमा मात्र ध्यान आकर्षण भएको छ रे, त्यो नक्साको विषयमा ध्यान आकर्षण गरेन। छि लाछीहरू, यस्तो कायरता देख्न।
यो कायरता नेपाली जनताको निम्ति सह्य हुन सक्दैन, नेपाल मजदुर किसान पार्टीको निम्ति सह्य हुन सक्दैन। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीले एकातर्फ कम्युनिस्ट नाम गरेर कम्युनिस्टको बदनामी गरिराखेका राजनीतिक दलको सत्ता पनि हेरिराखेका छौँ। समृद्धिको नारा दिइराखेको छ, विकासको नारा दिइराखेको छ। हामीलाई धेरै पर पुग्नु छैन। यही नगरकोटको बाटो हेर्दाखेरि पनि समृद्धि के रहेछ र विकास के रहेछ भन्ने कुरा हामीले बुझिसक्यौँ। आफ्नै घरबेटीलाई ठेक्का दिएको त्यो बाटो एउटा 6 वर्षमा पनि बनाउन नसक्नेले यो देशमा के विकास ल्याउला र के समृद्धि ल्याउला? यो अपत्यारिलो कुरा हो। र जनताले बुझिसके समृद्धिको अर्थ भनेको आफ्ना केही आउरे बाउरे भरौटे कार्यकर्ताहरूलाई पाल्नु, गाउँ गाउँमा डोजर डुलाएर पहाड भट्काउनु, यस्तै यस्तै कुरा मात्र विकास रहेछ भन्ने कुरा आज हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ। र यो विषयमा सरकारका यस्ता गतिविधिको विषयमा यो लोकतान्त्रिक बन्दोबस्तमा सबभन्दा महत्त्वपूर्ण भूमिका एउटा प्रतिपक्षको पनि हो। लोकतन्त्रको सौन्दर्य भनेको प्रतिपक्ष हो। जहाँ प्रतिपक्ष बलियो हुन्छ त्यहाँ लोकतन्त्र बलियो हुन्छ। तर विडम्बना आज हाम्रो देशको प्रमुख प्रतिपक्ष आफै पङ्गु बनेको हामीले देखिराखेका छौँ। नेपाली कङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षको नाम मात्रको प्रमुख प्रतिपक्ष बनिराखेको हामीले देख्यौँ। भागभन्डा मिल्यो भने त्यही सत्तासँग पनि उनीहरूले गाँसे गुसे एकै नासे भएर मिल्ने रहेछन् भन्ने कुरा आज हामीले देखिराखेका छौँ। यस्तो परिस्थितिमा साँचो अर्थमा संसदभित्र जनताको पक्षमा राजनीतिक एजेन्डा बोकेर बोल्न सक्ने हिम्मत भएको कुनै राजनीतिक पार्टी छ भने आज त्यो नेपाल मजदुर किसान पार्टी नै हो। हाम्रो देशको संसदलाई जीवन दिन सक्ने पार्टी आज कुनै बाँकी छ भने त्यो नेपाल मजदुर किसान पार्टी नै हो। कति मान्छेहरूले संख्याको कुरा गर्छन्, हामी एकजना काफी छौँ तिनीहरूभन्दा भने हामी किन धेरै हुनु पर्यो? त्यसकारण हाम्रो एउटा बोली काफी छ जनताको निम्ति भन्ने मलाई लाग्छ। र आज कति मान्छेहरूले के भन्छन्, प्रतिनिधि सभामा एकपछि अर्को संशोधन प्रस्ताव राख्नको निम्ति मात्र के काम भन्ने किसिमका कुराहरू पनि गरेको हामीले केही अल्प बुद्धिका मान्छेहरूले बोलेको कुराहरू पनि सुन्यौँ। प्रतिनिधि सभामा संशोधन प्रस्तावहरू कसको पक्षमा राखियो, किन राखियो भन्ने विषयमा उनीहरूले चर्चा गरिराखेका छैनन्। र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो चुनावी अभियानलाई हामीले फेरि पनि एउटा वर्ग सङ्घर्षको रूपमा यी राजनीतिक दलहरूले, शासक राजनीतिक दलहरूले जनताको आँखामा धुलो छारेर, धुलो छ्यापेर गरिराखेको कुकृत्यलाई अझ भण्डाफोर गर्ने एउटा अभियानको रूपमा हामीले अगाडि बढाउनेछौँ। निसन्देह पुँजीवादी निर्वाचनमा फेरि पनि आचार संहितालाई धच्ची उडाउने काम हुनेछ। फेरि पनि पद र पैसाको लोभ लालच देखाएर जनतालाई झुक्क्याउने कामहरू हुनेछ। यसप्रति हामी सबै सजग भएर यो निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको मादल चिन्हमा मतदान गरेर अत्यधिक मतले विजय गराउनुहुनेछ भन्ने आशा र विश्वासका साथ मेरो कुरा टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।